अब हामी चाहिँ रेडी भइसकेको छौँ। तल झर्ना छ है साथीहरू, यो चाहिँ चलिराख्नु भएको छ है यहाँनिर। अझ यसरी साथीहरू एउटा पा भेट्न सफल भएको छौँ साथीहरू। वाउ वाउ, कान सुने पो है, गयो यार लड भने गाह्रो छ। ओहो वाउ, घनाघोर जङ्गलभित्र झेप्सीभित्र पुरै हराइरहेको छ। र चाहिँ म डेन्जर ठाउँमा आइपुगेको थिएँ, देख्न सक्नुहुन्छ। हाम्रो ठाउँमा चाहिँ साथीहरू निङ्गुरो चाहिँ प्रशस्तै मात्रामा पाइन्छ है, देख्न सक्नुहुन्छ। निङ्गुरो गाडी नै गाडी हराएर अहिले चाहिँ भेट भइआएको छ। यतापट्टिबाट निक्लेका थियौँ, पुरा डेन्जर भिडमा चाहिँ छौँ। अहिले चाहिँ बाटो खोज्ने कोसिस गरिरहेका छौँ। अनि चाहिँ अब योभन्दा अब चाहिँ पा पनि भेट्न छोडियो होइन। अब चाहिँ हामी फर्किनको लागि रेडी गरिरहेका छौँ। त्यो पुरै घारीकै घारीकै बाटो हुँदै अब चाहिँ आफ्नै गन्तव्यतर्फ फर्किरहेका छौँ। अहिले चाहिँ पा चाहिँ यहाँ बोरामा लिएका छौँ हामीले यहाँनिर। पुरै दही चाहिँ यो अब पालाई निकालेर केलाउनको लागि चाहिँ अब यसलाई चाहिँ केलाउनु पर्छ। हामीले चाहिँ सट्टसँग केलाइसकेका छौँ अहिले चाहिँ। सम्पूर्ण मित्रहरूमा नमस्कार, फेरि पनि हजुरहरूसम्म चाहिँ म उपस्थित भएको छु। आज चाहिँ हामी तिनजना दाई, दुईजना दाई र म भएर चाहिँ बेलुकीको समयमा चाहिँ नाइट हन्टिङ, पा हन्टिङको लागि चाहिँ हामी जस खोलातर्फ गइरहेका छौँ साथीहरू। आज के कति भेटिँदै रहेछ त यति घडीको समय र यति बेलीको सिजनमा चाहिँ कति पा भेटिने रहेछ त भन्ने बारेमा भिडियो प्रस्तुत गर्न लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको हाम्रो नाइट हन्टिङ, मनपा हन्टिङ चाहिँ के कस्तो हुन्छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला। अझै हामी अब खोलातर्फ प्रवेश गर्नको लागि चाहिँ गइरहेका छौँ। खोला छेउमै चाहिँ आइपुगिसकेका छौँ। अहिले चाहिँ खोलाको चिसो के अरे साथै चिसो सिठी बतासले पनि हानिरहेको छ। गर्मी भएर धापिरहेको केही चिसो हावा आउँदा आनन्द पनि भइरहेको छ। दाई दुईजना दाईहरू चाहिँ खोला पुगिसक्नु भएको छ। म चाहिँ केही खोला छेउसम्म आइपुगिसकेको छु। आजको यो हाम्रो मनपा हन्टिङ के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। सो आज चाहिँ हामी करिब एक घन्टा, घरदेखि एक घन्टा यात्रा गरेर चाहिँ हामी छेङछेङ साँघुरीतर्फ चाहिँ हामी मनपा खोज्नलाई आइरहेका छौँ साथीहरू। हेरौँ है त कस्तो हुन्छ आजको हाम्रो मनपा हन्टिङ। साथीहरू हामी चाहिँ अब खोलामा पनि आइपुगेको छु। दाईहरू चाहिँ अघि नै आएर पनि प्रवेश गरिसक्नु भएको छ। अब यस्तै पानी हुँदै चाहिँ जानुपर्ने हुन्छ पुरै होइन। पा खोज्नको लागि चाहिँ पुरै आजसम्म पुरै फेरि गमबुट लाएर होइन आफ्नै पारामा गाउँले पारामा आइरहेको छु साथीहरू। टक्कसँग दाईहरू दुईजना चाहिँ यता अगाडि लागिसक्नु भएको छ। म चाहिँ केही पछाडि पछि गइरहेको छु। पुरै पानी धमिलो आइरहेको छ पुरा है। पा खोज्दै खोज्दै यसरी खोज्नुपर्ने हुन्छ। दाई हो मेरो जेठा दाई, यसरी खोज्दै चाहिँ हामी गइरहेका छौँ साथीहरू। पुरै है यस्तो ढुङ्गामा बसेको हुन्छ, यो पनि हामी देखाउने नै छौँ। पा भेटेको छ अरे टक्कसँग हाम्रो तिन भाइ चाहिँ आज खोला प्रवेश गरिसकेको छ। यता अर्को चाहिँ हाम्रो लाटा चाहिँ मुनराज दाई हो, उता चाहिँ कसले आउँदैन उनीहरू चाहिँ योभन्दा अगाडि पनि उहाँ हामीसँग चाहिँ भिडियो प्रस्तुत गरिसकेको छु। यहाँ दाइ चाहिँ लाइट झिकिराख्नु भएको छ है। लाइट त्यो टर्च मलाई देऊ न, टर्च यस्तो यस्तो टर्चहरू लिएर आएको छौँ। पानी पर्छ भनेर चाहिँ पुरै बाँधेर मैले चाहिँ फोन बालेर हिँडिरहेको छ कि साथीहरू होइन। पुरै दाइले पनि लाइट झिकिराख्नु भएको छ, बोरा पनि झिक्नु छ। यहाँ चाहिँ हाम्रो झोला है, टर्च यसरी लिएर आएको थियौँ, ल्याएको चाहिँ 2-3 हजार। अहिले चाहिँ यो चाहिँ टर्चहरू झिक्छ भनेर व्यवस्थित तरिकाले राखिराख्नु भएको छ। यहाँ अहिले फेरि पानी पसेर दाइले चाहिँ बाँधिराख्नु भएको छ होइन। साथीहरू रेडी गर्नुहुँदैछ। अब चाहिँ हामी हाम्रो हन्टिङतर्फ मिसन को लागि चाहिँ हामी रेडी गरिरहेका छौँ। पुरै आउनुहोस् न भाइ चाहिँ है त साथीहरू, है त। खोला बजेर अलिक भोइस नसुन्ने हो कि भन्ने पनि लागिरहेको छ मलाई चाहिँ। दाइहरू चाहिँ त्यही टर्चलाई लाइटलाई चाहिँ यसरी पानीले नभिजोस्, पानी नपसोस् भनेर चाहिँ व्यवस्थित गरिराख्नु भएको छ। पानी पस्यो भने त टिपिन्छ नि त, त्यही भएर यसरी बाँधिराख्नु भएको छ है त। दाइहरूले चाहिँ टक्कसँग लाइट रहेको छ। त्यो अब हामी चाहिँ रेडी भइसकेको छौँ। बोरा यो पा बोक्नको लागि यो बोरा चाहिँ हामी लिएर आएको छौँ होइन। यो बोरामा लाउने छौँ साथीहरू। दाइहरू रेडी गरेर पा पनि यहीँनिर कराइरहेको छ, सुनिरहेको छौँ हामी। अब यसलाई खोज्नुतर्फ लागिरहेको छौँ है त। बोरा खस्छ साथीहरू, पेन लगाइराख्नु भएको छ दाइले चाहिँ टक्कसँग। बोरा लिएर दिएको छौँ है। अब यहाँ हामी पा टक्क लाउनेछौँ। आज एक बोरा पा बनाएर लानेछौँ है साथीहरू। मैले पा वा दाइ चाहिँ सुरु गर्नु भइरहेको छ खोज्नलाई। ए भेषै भेष है मुनितिर होला हौ, अलिक माथितिर हेर्नु त। ल दुईजना है, यहाँ दुईजना चाहिँ अब पा पक्रिँदै होइन, म चाहिँ टक्क भिडियो बनाउँदै हेर्नेछु। आज चाहिँ खोलामा साथीहरू यस्तै छ आजको हाम्रो मिसन के कस्तो हुन्छ हेरौँ। पा कराइरहेको छ, दाइले खोजिराख्नु भएको छ है। कहाँ कराउँछ त यहाँ? सदा यस्तै हो, सिक्किमभरि हुन्छ। भेटिएन, कराउने भेटिएन भाइ। खोलातर्फ प्रवेश गरेपछि अब बा खोजिरहेका छौँ धमाधम। कुन भाइ चाहिँ बा कहाँ बसिरहेको रहेछ भनेर कराएको पनि सुनिरहेको छैन भने चाहिँ अहिले चाहिँ कराउनै छोडिसकेको छ। कहाँ कहाँ यार भेट्छु भेट्छु साथीहरू, यस्तो भारी रहेको छ। है हामी चाहिँ यहाँनिर बा खोज्दै हिँडिरहेको छौँ। भेटेन है त्यो कराउने यहाँनिर यतापट्टि जस्तो लाग्यो मलाई, होइन?
हेरेर त
यस्तो बाटो छ, राम्रो हेरौँ है। त्यही भएर पानी है साथीहरू, हामी त्यस्तै हिँडिरहेको छौँ घरिघरि हल्का फुल्का खोला खोला दाइले खोजिराख्नु भएको छ। झर्ना विशाल झर्ना छ है साथीहरू। यो चाहिँ हामीले छैन यार, हामीले पहिला पनि भेट्न सफल भएका छैनौँ। हामी त अब यो झर्ना त खोइ खोइ भिडियो भेटको लागि चाहिँ हामी चाहिँ त्यही माथि चढिरहेका छौँ। दुईजना दाइहरू चाहिँ चढिराख्नु भएको छ है यहाँनिर। अझ यसरी धेरै चढ्नुपर्ने हुन्छ माथि, दाइको टिम हुन्छ, दाइको टिम हुन्छ, अर्को दाइ यता गइराख्नु भएको छ। अब मेरो नि यात्रा सुरु हुँदैछ साथीहरू। यस्तो हुँदै आहा, वाउ वाउ वाउ, झर्ना पानी प्रवाह वाउ, बाटो ठुलो छ हौ। यस्तै बाटो हुँदै हुन्छ। वान मिस्टेक गेम ओभर भन्छ, वान मिस्टेक गयो, वान मिस्टेक गयो। यस्तो बाटो हुँदै निस्किनु पर्ने हुन्छ। मेरो बा हन्टिङ गर्न चाहिँ गाह्रो छ, नाइट हन्टिङ। बा हो यताबाट कस्तो यस्तो रहेछ साथीहरू, यताबाट।
यस्तो हुँदै चढ्नुपर्ने हुन्छ। वा वा वा, बाटो बबाल छ। दुईजना त कसम उडे जस्तै हुन्छ त यार। म चाहिँ पुरै कता हो कता, बहुत मुस्किल है। वा, यस्तै बाटो हुँदै म पनि केही दाईहरू भएको ठाउँसम्म गइरहेको छु साथीहरू। वा दाई पुरै गाडी बाटो बनाउँदै हार्दै हिँडिराख्नु भएको छ। हामी चाहिँ केही त्यो अघिको झरेको तलाबाट हेरेको छौँ, त्यो चाहिँ माथिबाट रहेको, उँभोपट्टिबाट सिरानपट्टिबाट रहेको छ। यो चाहिँ पा चाहिँ यहाँ मैले चाहिँ देखेको छु, दाईहरूले भेट्नु भयो कि भन्ने लागिरहेको छ। त्यो चाहिँ फेरि अर्को त्योभन्दा माथिलो स्टेजको झर्ना रहेको छ यो चाहिँ साथीहरू। पुरै छाँगा छाँगै छाँगा यस्तो हुँदै हामी चाहिँ यता साइडबाट पुरै बाटो पहिराउँदै हिँडिरहेको छौँ। दाईहरू चाहिँ बाटो पुगिसक्नु भएको छ, म चाहिँ केही पछाडि हिँडिरहेको छु। वा, ढुङ्गाहरू केटाहरू दाइ चाहिँ केही पारी पार गरिसक्नु भएको छ। हाम्रो मिलासे चाहिँ एउटा पा भेट्न सफल भएको छौँ साथीहरू। वा, दाइले चाहिँ पा पक्रिसक्नु भएको छ, खोलामा आउनु हुँदैछ। वा, अहिले एउटा पा भेटेँ, सुरु स्टार्ट भइसकेको छ पा भेट्नलाई चाहिँ। हामी चाहिँ एउटा पा भेट्न सफल भएको छौँ अहिले चाहिँ। दाइ पनि यता केही गइराख्नु भएको छ। हाम्रो मिन्दास दाइ फेरि पा पक्रिनु चाहिँ एकदम च्याम्पियन, गोली नआए पनि लास्टै चलाक हुनुहुन्छ। उहाँ चाहिँ पा फेरि खतरा पक्रिनुहुन्छ है। वा, दुईवटा त्यस्तै लागिरहेको छ। हामी चाहिँ एउटा पा पुरै पारी एउटा पा पक्रिनु सफल भएको छ। दाइले पक्रिने खोलामा लाएर हिँडिराख्नु भएको छ। यस्तो यस्तो झर्ना रहेको, यस्तो यस्तो खोला हुँदै चाहिँ हामी पार गरिरहेका छौँ। पुरा सिस्नो धान है, आमामा भेट्दै सिस्नो हुँदै फल्दै जोगिँदै चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। हो साथीहरूलाई चाहिँ हाम्रो है साथीहरू, अब हामी चाहिँ पा खोज्दै खोज्दै दाइ यहाँ एकजना दाइ चाहिँ माथि पुगिसक्नु भएको छ। हामी चाहिँ ठुलो यहाँ झर्नाको छेउसम्म चाहिँ आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदम ठुलो विशाल झर्ना रहेको छ। यहाँनिर चाहिँ पुरै सेतो यहाँको पानीको बाफहरू उडेर आएर चाहिँ पुरै चिसो भिजाइरहेको छ। कस्तो चिसो एकदम होइन, फ्रेस दिमाग बनाउने खालको हावा पनि आइरहेको छ। झर्नाको ब्याक बेक आइरहेको छ होइन, पुरै चिसो आइरहेको छ। यस्तो छ। अब यहाँबाट हामी यता घारी घारी घुम्दै जानुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी यो झर्नाको पुरै छेउमा आइपुगिसकेको छौँ। आमामा देख्न सक्नुहुन्छ एकदम विशाल झर्ना रहेको छ। पुरै यो पानीको पुरा माथिबाट झरेर झर्नाबाट झरेर आएको त्यो पानीको उडिरहेको देख्न सक्नुहुन्छ। एकजना त त्यही यता पुगिसकेको छ, यहाँ एकजना हुनुहुन्छ यता, अर्कोजना फेरि यता, एकजना दाइहरूले पुरा यो छायाको छेउतर्फ पा खोज्नलाई हेर्दै गइराख्नु भएको छ। पा यसरी पाइराख्नु भएको छ। वा वा वा, हाम्रो मिराज दाइले खतरा पा भेट्नु भएछ। वा, हेरौँ है त साथीहरू। वा वा वा, वान पा। ओहो, अर्को एउटा फेरि भेटेको छौँ हामीले साथीहरू। भेटिरहेको छौँ अहिले चाहिँ। झर्नाको यस्तो भेटतिर चाहिँ पाहरू अब पुरा बसिरहेको हुन्छ, ढुङ्गामा बसिरहेको हुन्छ है। यहाँ चाहिँ हामीले एउटा मात्रै भेट्यौँ होइन। साथीहरू, मेरो क्यामेराको पछाडि पुरै पानी उडेर आएर चाहिँ केही देखिने नदेखिरहेको अवस्था छ अहिले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ। वाह, अर्को मनपा। वाह साथीहरू, आहा, वाह मनपा। वाह साथीहरू, फेरि अर्को चाहिँ हामीले भेट्न सफल भएका छौँ। ओ वो मनपा। ओ वाह, दुईटा भेटिसकेको छौँ एउटा ठाउँमा। खतरा पक्रिन्छ क्या यो हाम्रो मिन्दास दाइको फेरि यो पा चाहिँ चलाक छ पक्रिनको लागि। पुरा फेरि हेरिराख्नु भएको छ यहाँनिर है। वाह, म पनि भेट्दैछु त, बा भेटिहाल्छु।
हामी चाहिँ अहिले चाहिँ साथीहरू यो घारीकै घारीको बाटो हुँदै छागाबाट केही घुमेर छागाभन्दा माथि गइरहेका छौँ पाखा खोज्दै फेरि। अब अहिले चाहिँ हामी पाखा पाखा घुमेर फेरि माथिल्लो काल निक्लनको लागि चाहिँ यस्तो यो घारी हुँदै हामी निस्किरहेका छौँ। हाम्रो मिन्द्राज दाइ चाहिँ ऊ माथि पुगिसक्नु भएको छ। गयो त त्यता कान सुने पो है, गयो यार, लड भने छैन, बाटो छैन त्यहाँ, गयो त त्यता ऊ पर पुगिसक्यो। ओ पारी पुगिसक्यो, बाटो पुरै घारी छ साथीहरू। दाइ चाहिँ यता निक्लिराख्नु भएको छ। बाटो छ होला हौ, गयो तपाईँ जाउँ न है हामी। अनि यस्तो हुँदै पुरै यहाँबाट झऱ्यो भने चाहिँ त्यो अघिको ठुलो हामीले पा उठाएको झर्नामा एकैचोटि एकै छाक भइन्छ। One mistake game finish. वा साथीहरू, पा हन्टिङ एकदम गाह्रो छ। मनपा हन्टिङ समय सिजनको जस यो हन्टिङ हान्न लगाइरहेको छौँ। ओह्रालो है, दुलो परेको ढुङ्गाहरू। आहा, पुरै यो यस्तो घारी घारी हुँदै चाहिँ हामी अघि बढिरहेका छौँ पुरै। आहा, पुरा घारी है। आहा, यहाँबाट गयो भने त आमामामा सिधै छ हौ तल यार, चिप्लेर जुत्ता चिप्लिन्छ है, मेरो पनि गम्बुट चिप्ल्यो भने त गइयो त यार। आमामा यस्तो घारी छ साथीहरू। यस्तो हुँदै भिरकै भिरको बाटो हुँदै हामी चाहिँ पार गरिरहेका छौँ। राइट, आहा आहा, ऊ पर पुगेछ दाइ त, फाँट्दै जाँदैछ साथी। ओ पर पुगिसकेको छ है। वा वा वा, ओए साँगुरो है, बिस्तारै। आमामा यार, ढुङ्गा पर त कसरी निस्किने हो? यहाँबाट झरेको झर्ना अघि तलकोमा एकै छाक भइन्छ, यहाँबाट खसियो भने त उपारे पुगिसकेको छ है दाइ चाहिँ। आहा, यस्तो जाउँ। राइट, बाबा गाह्रो छ यता आऊ है, गाह्रो छ बाबा। ता हामीलाई नाइट पा हन्टिङ गाह्रो छ साथीहरू। आहा, यस्तै यस्तै पार गरिरहेका छौँ। फेरि अर्को फेरि पक्रिनु सफल भएको छौँ छाकामाथि चाहिँ। वाउ वाउ, ओहो ओ वाउ, ओ यसरी बाँध्नुपर्छ नि त, खस्यो भने फेरि भाग्छ होइन, त्यही भएर नभागोस् भनेर चाहिँ बाँधेर बोकिरहेको छौँ।
अहिले चाहिँ साथीहरू रातिको 10:30 भइसकेको छ, मध्यरात भनौँ होइन। म चाहिँ घनाघोर जङ्गलभित्र पुरै पसिरहेको छु। पुरा दाइ दुईजना दाइहरू चाहिँ अर्को खोलातर्फ लाग्नुभयो, म चाहिँ अर्को खोलातर्फ सानो खोलातर्फ चाहिँ पा खोज्दै निस्किँदै थिएँ। पुरै निस्किँदा निस्किँदै चाहिँ पल्लो खोला जाने बाटै चाहिँ मैले भुलेर म चाहिँ घनाघोर जङ्गलभित्र झेप्सीभित्र पुरै हराइरहेको छु। देख्न सक्नुहुन्छ पुरै म बाटो खोज्ने कोसिस गरिरहेको छु। पुरा डर पनि लागिरहेको छ र पनि अब के गर्नु, बाध्यताले पनि बाटो खोज्नुपर्ने हुन्छ। दाइहरूसम्म पुग्नको लागि चाहिँ पुरै पटेन घारिरहेको छ। यस्तो गाह्रो हुँदै म चाहिँ अर्को खोलातर्फ जाने कोसिस गरिरहेको छु साथीहरू। पुरै है गाह्रै छ, गाह्रो छ, आजको यात्रा कठिनै छ। पा हन्टिङ गर्न आउनको फाइदा राम्रै होला जस्तो छ। दाइहरू चाहिँ खोला खोला गएर कहाँ पुगिसक्नुभयो, म चाहिँ पुरै गाडीमा दाइहरू भएको ठाउँसम्म जानको लागि कोसिस गरिरहेको छु। यस्तो हुँदै पुरै पहिलाउँदै पहिलाउँदै गइरहेको छु। घारी घारी देख्न सक्नुहुन्छ। यस्तो घारी रहेको छ साथीहरू, बिजोग छ यात्रा। ओहो, खोलै बजेको सुन्दैछिनँ, कहाँ पसिगएँ पसिगएँ यार। म चाहिँ दाइहरूलाई खोज्ने कोसिस गर्दै गर्दै साथीहरू जङ्गलमा हराएर फेरि खोज्दा अघिको खोलातर्फ चाहिँ निस्किन सफल भएको छु। र दाइहरूलाई चाहिँ अहिले मैले भेटेको छैन अहिलेसम्म। मैले पुरै यो पहिरो झरेको पुरै यहाँ भत्किएको देख्न सक्नुहुन्छ, भत्किएको होइन, पुरै यो भत्किरहेको छ। यहाँ पुरा फेरि ठुलो झर्ना भएको ठाउँसम्म चाहिँ आइपुगेको छु। दाइहरू चाहिँ मभन्दा उँभो गइसक्नु भयो कि मभन्दा मुनि हुनुहुन्छ भन्ने मलाई थाहै छैन होइन, थाहा पत्तै छैन। त्यही पनि म खोज्ने कोसिस गरिरहेको छु। यस्तो छ, यस्तो फुलहरू पनि फुलिरहेको छ। निगुरो बबाल छ यता, निगुरो पनि बबाल पाउँछ है साथीहरू। हाम्रो ठाउँमा चाहिँ विशेष गरेर पुरै पहिरो गएको रहेछ। आमामा डेन्जर पहिरो गएको छ। निगुरो पनि प्रशस्तै मात्रामा पाउँछ है। आमा देख्न सक्नुहुन्छ निगुरो एकदम अहिलेको समयमा चाहिँ निगुरोको सिजन पनि हो, बबाल छ है निगुरो। निगुरो पनि अझै अति धेरै मात्रामा पाइन्छ यहाँनिर चाहिँ हाम्रो ठाउँमा चाहिँ झर्ना। एक्लै छु, गाह्रो छ यहाँ, डर पनि लागिरहेको छ साथीहरू। मध्याह्न 10 बजेर पुरै अब 11 बज्न लागिसकेको छ। यस्तो रातमा चाहिँ म यस्तो घनाघोर जङ्गलको बिचमा चाहिँ ठुलो खोलामा चाहिँ एक्लै हिँडिरहेको छु, डरलाग्दो तरिकाले। साथीहरू देख्न सक्नुहुन्छ शिलाहरू, आमा हो यस्तो गर्दै गएको छ यार, भत्केर पुरै डेन्जर तरिकाले भत्किएको रहेछ। यहाँ चाहिँ डेन्जर ठाउँमा आइपुगेको छ है, देख्न सक्नुहुन्छ पुरै ढुङ्गाहरू भत्केर झरेको होइन। यहाँ चाहिँ ठुलो झर्ना छ, भित्रभित्र चाहिँ पुरै पानी छैन है, यस्तो छ। यहाँ चाहिँ पुरै पानी चाहिँ यता उँधोबाट झरिरहेको छ है। आमामा यहाँ है यस्तो बसिरहेछ, यता छ, यता चाहिँ पुरै पुरा पानी नै छैन। यस्तो ठाउँमा म आइपुगेको छु। दाइहरूलाई पनि भेटेको छुइनँ साथीहरू। म चाहिँ अब उँभो जानुभन्दा पनि यत्रो घनाघरको जङ्गलको बिचमा चाहिँ हिँड्न मलाई पनि डर लागिरहेको छ। लगभग अब 11 बजिसकेको छ भने अब म चाहिँ फेरि दाइहरूलाई खोज्दै खोज्दै यो खोलै खोला ओह्रालो जानेछु। केही दाइहरू मुनिबाट निक्लिराख्नु भएको छ कि भन्ने आशा लागिरहेको छ मलाई चाहिँ अहिले चाहिँ, त्यही भएर म ओह्रालो लागिरहेको छु साथीहरू। हाम्रो ठाउँमा चाहिँ साथीहरू निङ्गुरो चाहिँ प्रशस्तै मात्रामा पाइन्छ है, देख्न सक्नुहुन्छ निङ्गुरो गाडी नै गाडी। हाम्रो ठाउँमा चाहिँ पुरै यसरी उन्यु भइरहेको छ। खाना जस खानाको लागि चाहिँ आउँछ, टिप्सा लान्छ, आफूलाई पुग्दो लान्छ होइन। त्यही भएर यतातिर देख्न सक्नुहुन्छ पुरै निङ्गुरै निङ्गुरो मात्रै पाउँछ, बढी मात्रामा धेरै मात्रामा पाउँछ। सहर बजारमा भए चाहिँ अब यो पुरै होइन किनेर खानुपर्ने हुन्थ्यो हामीले। अब यहाँ चाहिँ हामीले जस गाउँठाउँमा आफ्नै अब अर्ग्यानिक होइन आफै पलाउने भएको कारणले हामीले जस यसलाई खोजेर अलिअलि लाँदै खाने गर्छौँ। अब जस हाम्रो गाउँठाउँ चाहिँ अब कस्तो भने बजार भाउ पनि अब बजार पनि नजिक नभएको कारणले चाहिँ हाम्रो यसरी निगुरोहरू चाहिँ यसरी फुलेर पुरै गइरहेको छ। बजार नजिक भएको भए चाहिँ सायद यो यसरी यस्तो यो उन्यु भएर जाँदैन थियो होला। यसको पनि सदुपयोग हुन्छ होला साथीहरू। यस्तै छ हाम्रो गाउँठाउँमा चाहिँ पुरा प्रशस्त मात्रामा यो निगुरोहरू पनि पाउँछ है। म चाहिँ अब केही दाईहरू भेटेको छुइनँ, म चाहिँ दाईहरू खोज्दै खोज्दै यो माथिबाट आएँ। ठुलो झर्ना है, पुरै भत्किएको ठाउँ रहेछ, डर लाग्यो। त्यहाँबाट चाहिँ म ओह्रालो लागिरहेको छु। अर्को खोलापट्टिबाट चाहिँ म उँभो निक्लेको थिएँ, अर्को खोलापट्टिबाट चाहिँ म फेरि ओह्रालो झरिरहेको छु। अहिले चाहिँ दाईहरूलाई खोज्दै खोज्दै चाहिँ साथीहरू दाईहरू खोज्दै म गइरहेको छु। पुरै खोलै खोला झरिरहेको छ है अहिले चाहिँ। दाईहरू कुन खोलामा जानुभयो, कुन खोलापट्टिबाट चाहिँ जानुभयो भन्ने मलाई थाहा छैन, त्यही पनि म यो खोलातर्फबाट चाहिँ झरिरहेको छु। भेट्छु कि भेट्दिनँ भन्ने लागिरहेको छ। भेट्यो भने ठिकै छ, भेटिनँ भने चाहिँ म घरतर्फ अब जानेछु। अब 11 बजिसकेको छ। यत्रो मध्यरातमा चाहिँ खोलामा एक्लै हिँड्नु भनेको चाहिँ डरमर्दो हुन्छ। फेरि घनाघोर जङ्गल छ यहाँनिर चाहिँ। अहिलेको समयमा चाहिँ भालुहरू पनि लाग्ने गर्दछ, त्यही भएर भालुले खायो भने त होइन टेन्सन हुन्छ नि त। बल्ल बल्लको जिन्दगी गाह्रो छ साथीहरू। एक्लै पुरै खोला चाड्दै गइरहेको छु। पा पनि मैले चाहिँ एउटै पनि भेटेको छुइनँ अहिले चाहिँ है। पुरै म एक्लै झरिरहेको छु। यहाँबाट त पुरै यस्तो रहेछ यार, कहाँबाट झर्ने हो भन्ने लागिरहेको छ। पुरा सिस्नै घारी घारी छ, पुरा चिलेर ढुक्को बनाइसक्यो। अरू कुरा त्यस्तै हो। म यतापट्टिबाट गएँ, अब चाहिँ यतापट्टिबाट बाटो छर्केछ, कोही आउँदै खोज्दै जानेछु साथीहरू। पुरै मालिङको घारीहरू छ, लिङ्गुरेको त कुरै नगरौँ, पुरै घारी छ, घारी नै घारी लिङ्गुरे। अझै साथीहरू पुरै यो घारी नै घारी यस्तो भाङराङ सिस्नुले चिल्दै चिल्दै चिली माग्दै चाहिँ म आइरहेको छु ओह्रालो होइन। यहाँ तल चाहिँ दाईहरू होला बत्ती बालिराख्नु भएको छ। जे होस् भेटेँ, खुसी लाग्यो। एक्लै यत्रो घनाघोर जङ्गलको बिचमा चाहिँ, नत्र चाहिँ अघि चाहिँ डर लागिरहेको थियो मलाई चाहिँ। अब डेन्जर छ, डेन्जर जङ्गल। यो दिउँसो डेमा भएको भए त खतरै छ, अहिले नाइटमा भएको कारणले चाहिँ यस्तो घारी देख्न सक्नुहुन्छ नाइटमा पनि है, पुरै घारी। म अहिले बत्ती टर्चको सहायताले देखिरहेका छौँ भने यहाँ तल चाहिँ केही दाईहरू बाल्दै आइराख्नु भएको छ। म चाहिँ यहाँ पर्खिरहेको छु। अब फेरि दाईहरूसँग भेट भयो, खुसी लाग्यो। अब म दाईहरूसँगै जानेछु, नत्र चाहिँ म एक्लै अब घर फर्कनको लागि रेडी गर्दै थिएँ, डर लाग्दै भए तापनि। होला बत्ती बालिराख्नु भएको छ। एकजना चाहिँ पुरै यताबाट निस्किराख्नु भएको छ। म चाहिँ अब यहाँ पर्खिरहेको छु साथीहरू होइन। घर आएर अहिले चाहिँ भेट भइआएको छ। र त हाम्रो लाटा दाइ निक्लिनुहुन्छ, अर्को दाइ यता आइराख्नु भएको छ। भाङराङ सिस्नो घारी पनि चिलेर भनेर ढुक्को बनाएको छ आज चाहिँ साथीहरू। आहा भन्नै सक्यो यार। ए के छ पुरै बिजोग छ। पल्लो खोल्साबाट निक्लेको तलको बाटो तेर्सो भेट्छ भेटिन, ठाडो ठाडो माथि पनि निक्लेको थियो।
पहिरो लडेर माथि
गएर उहाँ माथि खतरा लडेको छ झन्,
तल झर्नु
उहाँ माथि ऊ पनि लडेको छ। कतिवटा भेट्यो? भेटिनँ नि मैले त, एउटा पनि भेटिनँ, एउटै रहेनछ। अहिले चाहिँ हामी भेट भइसकेको छौँ, अब चाहिँ गइरहेको छौँ।
पैसा भन्दै
कहाँ अनि हराइ गएर यार बाटो न घारी रह। अनि म त भेटिरह भने गइ कटिसकेको छ के भनेर फर्किँदै पो गरेको उ त। यहाँ माथिसम्म आएको भेटिनँ अनि।
हाम्रोमा कस्तो भिड पर्दैछ, कस्तो भिड पर्दैछ
के अरे? ए मैले लाएको नि यहाँ माथिबाट। कसम साथीहरू अहिले चाहिँ अब अलिक ढुक्कै भइयो यार। अघि त डर पनि लाग्दै थियो, टेन्सन लाग्दै थियो है। अहिले चाहिँ पुरा अलिक ढुक्कै भएको छ। अब चाहिँ दाइहरूसँगै गइरहेको छु। आहा यात्रा मनपा हन्टिङ त बेपक भयो यार आजको साथीहरू। लस्टै यो खोलामा चाहिँ सबैभन्दा धेरै पाउने गर्थ्यो भने अहिले चाहिँ अब बाढी पहिरो झरेछ धेरै, त्यही भएर पनि पा चाहिँ खासै छैन। यहाँ पनि पुरै पहिरो झरिरहेको छ। पहिले चाहिँ लगभग एक रातमा 200-300वटा जति चाहिँ पा पहिले चाहिँ यहाँनिर एक रातमा टिप्ने गर्थ्यो। एक बोरै हुन्थ्यो है मनपा चाहिँ, एक बोरा पुरा बोरामा नटेर अर्को बोरामा समेत लगेको। पहिले चाहिँ अति धेरै मात्रामा पा पाउँथ्यो यहाँ चाहिँ साथीहरू। अहिले चाहिँ अलिकति यस्तो बाढीहरूले गर्दाखेरि अनि अब पहिले चाहिँ अब खासै खोज्दैन थियो, अहिले चाहिँ अब धेरै खोज्ने भएको कारणले पनि पा चाहिँ अलिक कम मात्रा पाइन्छ साथीहरू। जस पहिलेको तुलनामा अहिले धेरै लोप हुँदै गइसकेको छ। हरेक कुराहरू, हर कुराहरू चाहिँ साथीहरू सबै हामीले थाहा पाइरहेकै छौँ। यस्तै हो पुरा टाटा दाइ पुरा खोदेङको टोडीहरू पुरा होइन बसिराख्नु भएको छ झरनातर्फ। आमामा देख्न सक्नुहुन्छ। अघि म यहीँबाट आएर चाहिँ दाइहरूलाई नभेटेर म चाहिँ अब तलतिर भेट्छु कि भन्दै फर्केको थिएँ। फेरि अझ यो झरनातर्फ आइरहेको छौँ हामी चाहिँ। फेरि योभन्दा अब केही माथि अझै माथिसम्म जानेछौँ। आज चाहिँ बाटो कता यताबाट छ निङ्गुरे त है। आमामा सानो छैन हौ, पुरै ढुङ्गाहरू झरेर है चट्टानहरू डरलाग्दो भइरहेको छ यहाँ त। आमामा खतरा भएछ है। कुन कटले गएको है त यो? आमा कसम। हामी चाहिँ अहिले साथीहरू त्यो छाँगाभन्दा कि यतापट्टिबाट निक्लेका थियौँ। पुरा डेन्जर भिडमा चाहिँ छौँ। अहिले चाहिँ बाटो खोज्ने कोसिस गरिरहेका छौँ। उता पर लाटा दाई पुगिसक्नु भएको छ, बाटो खोज्दै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर बसिरहेका छौँ। बाटो कता हो भन्दै बाटो पहिल्याउने तर्खरमा छौँ अहिले चाहिँ हामी। यत्रो ठुलो विशाल रुख होइन, र यो रुखको चाहिँ पुरै यसरी ढाड परेको यस्तो छ यहाँ चाहिँ। तर यहाँ चाहिँ पुरै सिधै यहाँबाट झऱ्यो भने चाहिँ चट्टा चट्टा भइन्छ। यस्तो भिडमा छौँ अहिले चाहिँ। पुरै झाप्रा घारी नै घारिरहेको छ पुरा। यतामाथि भिरै भिर रहेको छ है, पुरा ठाडो भिर रहेको छ है साथीहरू। यो चाहिँ आहा बाटो छैन के हो, के भन्दैछ नि त्यो ओ लड्छ है। दाइ चाहिँ यताबाट निक्लिराख्नु भएको छ। अनौठो प्रकारको झार वनस्पति चाहिँ यहाँनिर देखियो साथीहरू, पुरै देख्न सक्नुहुन्छ। पुरै है सेतो सेतो पुरै देखिरहेको छौँ हामीले चाहिँ भिरमा पुरा होइन। यसरी यो ढुङ्गाकोमा चाहिँ पुरै पलाइरहेको यस्तो देखिरहेको छौँ। यो चाहिँ कुन कटको झार हो मलाई नै थाहा भएन है। आहा कुन वनस्पति हो भनेर क्या पुरै सेतो सेतो देखिरहेको छ। हामी चाहिँ साथीहरू धेरै समय पश्चात चाहिँ भिडलाई पार गर्दै छिचाल्दै चाहिँ हामी खोलातर्फ फेरि प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ पुरै है पुरै खोलै खोला फेरि गइरहेका छौँ पा खोज्दै खोज्दै। अझको पा हन्टिङ चाहिँ लास्टै समस्या भइरहेको छ हुन चाहिँ, र पनि त्यसलाई पार गर्दै हामी चाहिँ खोलातर्फै निस्किरहेका छौँ। जस यहाँ पनि फेरि झर्ना रहेछ है। मेरो चाहिँ टर्च पनि कस्तो बितेको रहेछ यार, फेरि मरिजान्छ घरिघरि के हुन्छ त्यही छ साथीहरू। अब चाहिँ साथीहरू हामी यस्तो झर्नै झर्ना पुरै पार गर्दै गर्दै आएर चाहिँ हामी चाहिँ अब योभन्दा उँभो चाहिँ पा पनि भेट्न छोडियो होइन। अब चाहिँ हामी फर्किनको लागि रेडी गरिरहेका छौँ। अब चाहिँ हामी यहाँबाट फर्किने छौँ है, पुरै फर्किनुको लागि रेडी गरिरहेका छौँ। अब चाहिँ हामी फर्किने छौँ साथीहरू। आज चाहिँ पा कति पक्रेको छौँ अब घरमा गएर हेर्ने छौँ है। ल है त, अब चाहिँ हाम्रो यात्रा गन्तव्य टुङ्गिएको छ। अब चाहिँ घरतर्फ फर्कनु पर्ने हुन्छ। हामी चाहिँ साथीहरू पुरै घारीकै घारीकै बाटो हुँदै अब चाहिँ आफ्नै गन्तव्यतर्फ फर्किरहेका छौँ। अहिले चाहिँ भने हामी केही बाटो पहिलाउँदै पहिलाउँदै हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ जाने बाटोतर्फ चाहिँ मोडिरहेका छौँ। घारीको बाटो हुँदै हुँदै चाहिँ हामी पुरै बाटो खोज्दै खोज्दै बाटोमा निक्लिने कोसिस गरिरहेका छौँ। जुका पनि अति धेरै मात्रामा छ, जुकाले अति धेरै खाइरहेको छ। आज जुकाको चाहिँ आज रैला भयो होइन। पुरै यस्ता घारीहरू फाँड्दै फाँड्दै हामी चाहिँ अघि बढिरहेका छौँ। अहिले चाहिँ पटान घारीबाट है अस्ति हुँदै दाइले हाम्रो मिन्द्रस दाइले चाहिँ पुरै बाटो फाँड्दै हिँडिराख्नु भएको छ भने अनि हामी चाहिँ पछि पछि लागिरहेका छौँ साथीहरू। ल है त घरतर्फ हामी चाहिँ फर्किरहेका छौँ है त साथीहरू। हामी चाहिँ घारीको बाटो छिर्दै छिर्दै अहिले चाहिँ हामी चाहिँ बाटो भेट्न सफल भएका छौँ। अब चाहिँ हामी बाटैबाट जानेछौँ। दाइ चाहिँ पछाडि केही आइराख्नु भएको छ होइन पुरै। अब चाहिँ हामी यो बाटो हुँदै बाटो भेटाइसकेका छौँ, बाटैबाट चाहिँ जानेछौँ घरतर्फ साथीहरू। हामी चाहिँ साथीहरू अहिले चाहिँ अब पुरै घर आइपुगिसकेका छौँ दाइहरूको घरमा होइन। पा चाहिँ यहाँ बोरामा लिएका छौँ हामीले, यहाँनिर देख्न सक्नुहुन्छ है पुरै चलिरहेको उफ्रिरहेको छ है पा चाहिँ टक्कसँग। अहिले चाहिँ साथीहरू होइन पुरै रातिको 1 बजेर 21 मिनट गइसकेको छ। हामी चाहिँ घर आइपुगिसकेका छौँ है। पुरै दाइ चाहिँ यो अब पालाई निकालेर केलाउनको लागि चाहिँ रेडी गरिरहेको छ है टक्कसँग। निन्द्राले पुरा ज्याप भइरहेको छु म चाहिँ, निन्द्राले पुरै साथीहरू बोल्न नसक्ने अवस्था भइरहेछ टक्कसँग। अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ। हेरौँ है त, आमा हेरौँ है साथीहरू पुरै बसिरहेछ पुरा फुलिएर। ल है साथीहरू हामीले चाहिँ सट्टसँग केलाइसकेका छौँ अहिले चाहिँ यहाँनिर चाहिँ होइन यसरी टक्कसँग मनपा। साथीहरू आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु चाहिँ म यस्तै भिडियो ल्याउने कोसिस गर्दै र ल्याउँदै फेरि पनि उपस्थित हुनेछु।